यात्रा सफल रहोस्।
ल
हाम्रो परिवारको पहिलो हुनुहुन्छ तपाईँ युरोप छिर्ने, राम्ररी कमाएर आउनु।
हो यार, नरुनु के नरुनु भयो? ए त्यतिकै
राम्रो होस्, राम्रो गरेर
ल
100 रुपियाँ पैसा हालेर एन्टी तान्दियो अरे।
नरुनु है नरुनु, जाने बेला रुनुहुन्न। ल ल बाई बाई सबैजना, ल बाई बाई। ऊ जाँदैन क्या अरे रुन्छ। आयो घुम्न ल, हिँड्नु नि त, हामी चाहिँ विदेश जाने आमा। हिँड्नु हिँड्नु, अब आमालाई विदेश लिएर जानु। Hello guys, welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला। म पनि आराममै छु। म चाहिँ अहिले छोरी लिने होइन क्या, अब छ्यामाको नि आज फ्लाइट छ होइन, अनि छोरी हिजो त्यहाँ सुत्नु गएको थिएँ, अनि अब छोरी लिनु जानु पऱ्यो। छोरी रुइरहेको छ अरे क्या। आजको मौसम, आज यहाँ पानी पर्ला है, पानी पर्ला पर्ला लागिरहेछ। पानी पऱ्यो भने त झ्याउ हुन्छ, किनभने यहाँ सधैँ पानी पर्छ कि काठमाडौँ। छोरी अब जानुपर्छ है, त्यो फाल्नु गन्ध गन्ध फाल्नु, ल आउनु आउनु, अब जानुपर्छ। औ my darling, अब जानुपर्छ। भोलि भरे फेरि छामालाई छोड्न आउनु पऱ्यो। हामी विदेशीलाई, विदेशी पनि सबै एउटा एउटा गरेर जाने भयो। विदेशी पार्टीहरू किन तनाव हो, किन तनाव हो? अब ज्याप्पा गएर डोलर छाप्ने ठाउँतिर। मलाई अब भरे आउँछ है छोड्नु भन्नु। ए मामलाई बाई भन्नु त, फर्केर भरे आउँछु ल भन्नु। अँ एयरपोर्टमा पुऱ्याउन आउँछु नि भन्नु न। ल बाई, ल जाउँ छोरी, आज अब घुम्नु जाने हो। खै त thank you भनेको, thank you भनेको खै त, thank you भनेन के भने? Thank you भन्नु जोरले, ल thank you भन्नु जोरले, अझै जोरले भन्न thank you भन्नु कि पप्पी देऊ न, पप्पी देऊ न। उता के उता। हामी चाहिँ हिँड्ने तयारीमा एयरपोर्ट धेरै छ हौ छोड्ने मान्छेहरू।
चाकु निकाल्नु न। केक पनि ल्याइदिन्छ हाम्रो सानोलाई।
ल ल केक पनि छ है, केक। ल के रहेछ, have a safe journey. ल त ल, ठिक छ ठिक छ। नरुनु है नरुनु, जाने बेला रुनुहुन्न।
यो चाबी कसको?
ल त ल, त्यो उयो सुन्नु गर। हामी चाहिँ अहिले अब छ्यामालाई छोड्नु जाने एयरपोर्टतिर, अनि त्यही भएर सबैजना आएको छौँ, फ्यामिली नै सबैजना। अब
गोपालले इसिया चलाउँछ है।
यो चाहिँ यी सेवा छैन मेरो। छ छ।
सिमले एकाउन्ट पैसा गर्नु।
यो चाहिँ एकदम स्याड मोमेन्ट हो साथीहरू।
तपाईँले गर्दा के लोक बोलाउने।
अब रुममा जानुपर्छ है। के हो भाइ? भाडा। ल ल त हाम्रो कार्यक्रमहरू गरौँ न सबै। ल ल ल, अब बिदा गर्नुपर्ने भयो।
कोही कहाँ छ मलाई के थाहा खाउनेहरूले मिलाउनु दिँदैन।
ल खोइ यहाँ के ल्याइछ त्यसमा? अब सेफ जर्नी।
यसरी देखाउनु न, यसरी चाहिँ
पोक्ची तामाङ भन्नुपर्ने थियो है।
ए नाम त लेख्नु पर्ने रे।
ल ठिक छ ठिक छ।
उनीहरूलाई त यत्रोमा त झन्डी आउँदैन भन्छ, म त अचम्मै लाग्छ।
रेडिमेड रहेछ क्या यो, बनाउन त अब अर्डर दिएको भएछ भने
अहिले उता बाहिर लगाइनु।
फ्यामिली त टन्नै छ नि फेरि हाम्रो। फ्यामिली नै फ्यामिली है, फ्यामिली नै फ्यामिली।
आमालाई पनि बोलाउने।
ल को को जाने एयरपोर्टमा चाहिँ?
8जना।
मान्छे त नआँट्ने रहेछ अन्त, कामै छैन।
दुईवटा बोलाएको अरे।
के काटौँ के काट्नु फटाफट।
आमालाई पनि बोलाउनु न।
ल काटिहालौँ, के काटिहालौँ ल।
खोइ आमा।
ल त ल।
ऊ त बाहिरै कपाल
आउँछ भित्र।
ल सानो
आउँदैन है उनीहरूलाई।
खै क्यामेरा यस्तो गर्नु हो। ल मान्छे देखेको छैन त्यस्तै।
ए ल्याइदिएछ कि गर्दै गर्दै।
के हो?
तिमीहरूले जान्दैनौ।
यो त ह्याप्पी बर्थडे मनाएको बराबर भयो त।
ए के पनि हुँदैन। खोइ हाम्रो आमा चाहिँ बोलाउनु न, छिटो ढिलो भइसक्यो।
ह्याप्पी बर्थडे जस्तो भयो त यो त।
गएको पनि आज लास्ट ममता।
ल त ल, have a safe journey.
अहिले हुन्छ नि पनि।
यहाँ त म मात्र बोले बोले भयो यार।
हाम्रो आमा चाहिँ कान्छामा आमा लिएर आउनु।
आमालाई आइदिन, दिदीहरूलाई आइदिनु त।
खै खै ल त ल, अलि त आउनु त।
अहिले त
ल त्यहाँ कहाँ देख्छ त अन्त बुढी मान्छे? खै त?
त्यहाँ क्या देखिन्छ?
एकछिन मम्मीले यो चाहिँ टिका जस्तो लागेको कि।
तिनचोटि उयो गर्नु, अन्त यो अलिअलि राम्रो होस्, राम्रो गरेर
100 रुपियाँ पैसा हालेर एमबी तानिदिएर।
राम्रो गरेर सफलता होस् उयो भनेर मनमा सम्झेर।
तर नरु नरु, don't cry, don't cry. कहाँ रोइरहेको हुन्छ त हो? हाम्रो कान्छामा त झन् एकदम मन कमलो मान्छे रोइहाल्छ है।
टिका लगाइदियो।
पहिलाको जस्तो फोन सोन नभएको, अहिले त फोनमा हेर्दै हेर्दा त
त्यही त। परदेशको जिन्दगी यस्तै हो, अब के गर्नु त, नजाउँ भने पनि भएन।
अब टिका लगाइदियो।
हाम्रो आमा चाहिँ कहाँ गएछ?
दुईवटा।
आमा कुनामा गएर रुँदैछ क्या हो?
राम्रो होस्।
बढी आमा बोला राहुल।
ल।
खाता लाउने, टिका लाउने बेला भइसक्यो, अब मम्मीले लगाएपछि त आमाले पो लगाइदिनुपर्छ।
अब सब रुन्छ एउटा एउटा गरेर, अब एउटा दुई।
कोही रुन्दैन, कोही रुन्दैन।
रुने होइन, रुने होइन।
राम्रोसँग जानु, राम्रोसँग कमाउनु, सञ्चय सञ्चय होस्, राम्रो राम्रो गरी कमाएर आउनु होइन।
त्यही त।
र आशीर्वाद सबैले दिएर यसो खाता साता लाएर बिदाइ गर्नु चाहिँ के गर्नु?
खुसीको त होइन।
हाम्रो हाम्रो परिवार
एकछिन सबैले लगाइदिनुपर्छ नि।
जाने बेला ल आमा।
बस्नु आमा। पप्पू त्यहाँ मम्मा बस्नु दे.
माइसँग चाहिँ के हो, पुरा स्प्रे बोकेर आएछ हातमा।
टिका लगाइदिनु।
आमा, खानदान पनि काम भयो भयो यार। थेट, कतिजना छ? एक, दुई, तिन, लगभग 15-20 जना छ रहेछ यार।
आउँछ भन्दै थियो त, फोन नै गरेन। होइन, उसको बुढाबुढी चाहिँ आउँछ।
हाम्रो सबैभन्दा मन कमलो आन्टी भनेको चाहिँ कान्छामा जस्तो लाग्छ मलाई चाहिँ, साँच्ची भनेको।
उसको सेकेन्ड चाहिँ मै हो।
अलिक त रुइहाल्ने क्या, रुइहाल्ने आमामा।
हाम्रो मामको त बाहिर टाढा।
आन्टीको छोरा चाहिँ यता छ भनेर देखाउनु न।
आन्टीको छोरा त फेरि हिरो छ नि। ऊ नरुनु क्या, नरुनु भयो ए तेरिका। अब फेरि सब रुन्छ क्या अहिले।
एयरपोर्ट पनि हुन्छ त है, को जाने?
जिन्दगी भनेको यस्तै हो।
एयरपोर्टमा जाने, त्यता उता लगाउँदा हुन्छ खाता।
ल।
भयो हो।
भाउजूलाई दिनु।
तपाईँहरू यहीँ बसी लाउने।
यहीँ लगाइदियो, यहीँ। हाँ?
सानो मान्छेले त हातमै दिनु।
अँ, यहीँ लगाइदियो। अब तिमीहरू त जाने होइन नि त।
होइन, अब त्यो आफूभन्दा सानो।
कहाँ सबै उनीहरू एयरपोर्ट गएर बस्नु अन्त।
ल, राम्रोसँग जानु, यात्रा सफल रहोस्। हाम्रो परिवारको पहिलो हुनुहुन्छ तपाईँ युरोप छिर्ने।
हो यार।
राम्रो आउनु, हामीलाई पनि तान्नु भयो भने।
ल, सम्झना आन्टीलाई राम्रो होस् होइन, के भन्ने?
के भन्ने खै?
भन्यो।
शुभयात्रा भन्दै, शुभयात्रा।
यात्रा राम्ररी जानु।
जे नि भन्नु, राम्ररी जानु भन्नु न।
टेन्सन नलिने, राम्ररी बस्ने, कमाउने, अनि 4-5 वर्षपछि भेट्ने साथी, त्यही हो।
धन्यवाद, राम्ररी बस्नु।
ल अब यो काट्नु।
अब
गाइस, जिन्दगी भनेको यस्तै गाह्रो छ हुन्छ होइन। अब नभए पनि बाध्यता छ होइन, सबै जानुपर्ने हुन्छ। त्यही हो, दुःख लाग्छ, अब के गर्नु त होइन। जानु मन त कसलाई हुन्छ र? अब जिन्दगी भनेको त्यस्तै छ। अब पैसाले जे गर्छ पैसाले गर्छ क्या।
थालमा राखेको।
ल ल ल।
छ्यामा।
मलाई के लाग्यो, मेरो त खत्तम बनाइदियो यार। थेत्, एयरपोर्टमा जाने मान्छे यार।
खै त ताली।
ल ल ल ल, नयाँ सालको भन्दा नि खतरा बर्थडे भयो यार।
सृष्टि दाजु चाहिँ रुइनै नै त जहिले रुन्छ।
छोरी।
के हुँदैन क्या त, खाने त हो।
तरिका हो, त्यस्तो हुनुपर्छ नि मुखमा ए।
ल अब जाने मान्छेलाई चाहिँ खिलाइदिनु है। बस्ने मान्छेहरूलाई त कहाँ दिन्छ त, जाने मान्छेलाई पो दिनुपर्छ। लु छ्यामा, हेम शिवजानी।
के हो, फोनमा पनि रुइरहेछ है कोही? फोनतिर पनि रुइरहेछ क्या? हाँ?
ए भ्यालनी स्याहारिन्छ अहिले खान्छ जाने मान्छेलाई।
आइज दिदी
ल
उता बहिनीले खिलाइदिएन बहिनी।
थोरै मात्रै धेरै थोरै मात्रै
हुन्छ हो त्यो टोक्न हुन्छ त, हो त्यो टोक्न।
ए आमा टोक्न त।
खिलाइदियो आन्टीलाई पनि
सानो
हुन्छ
खिलाइदियो खिलाइदियो। अन्त उता सबै
ल।
सम्झना थोरै खिलाइदियो, थोरै खिलाइदियो,
ऊ यहाँ हाम्रो फिस्तीलाई काटेर खिलाइदियो त्यसलाई।
खिलाइसक्यो उसलाई त बर्थडे होइन हौ खिलाउनुको लागि त।
है होइन नानीहरू हो नि त। ल चाहिँ अब तपाईँहरूलाई अहिले खानु ल, नथिची बिचीलाई खानु ल, सबै खाएर है।
ल
भयो।
मिठो खाएर मिठो राम्रो उयो होस्।
खै उयो
फेरि रे हाम्रो कान्छा चाहिँ ए
खिलाइदिएन खिलाइसक्यो।
ल बाबु नरुनु नरुनु कान्छा।
भयो त है, त्यस्तो अब त्यो काम गरेर गुड्डु खै मेरो फोनले त
भोलि पर्सि आमा, भोलि पर्सि आमा, भोलि पर्सि आउँछ र ड्याममा यहाँ लम्बोर्गिनी लिएर आउँछ कार। लम्बोर्गिनीमा आउँदाखेरि त कति हाँस्ने हो।
भोलि नै
यो अब सबै काटेर तपाईँहरूले खानु। अब के गर्नु, ट्याक्सी बोलाएर जाउँ है अब।
बोला बोला ट्याक्सी ल।
अब त फोटो सोटो खिच्दाखेरि
उयो बाहिर निक्लिँदाखेरि दाइ आमाले तिनचोटि खिलाइदियो।
अहिले दियो उनीहरू बस्नेहरूलाई दिन्छु कि हामी। फोन
उयो के अरे
भदाइ कहाँ हो?
ल अब चाहिँ हाम्रो लाग्ने बेला भयो साथीहरू, अब चाहिँ हिँड्नु पऱ्यो। ल ल अब गरिहालौँ।
यो कसले ल्याएको थियो?
ट्याक्सी पनि आउँदै होला।
कसले ल्याएको?
खोइ को नि त त्यो कसले ल्याएको? ए मामले।
त्यही त निक्लिनु भनेको।
ए
त्यो नानीलाई
ल ल ल
ए अब
खोइ हामी खाइदिउँ त, सानो खाइदिउँ त ल।
ए सम्झनाको यो जग्गा पनि लाने हो कि यहीँ राख्ने हो?
त्यो त राख्ने।
यहीँ राख्ने हो, झुन्डा झुन्डै छ नानी।
ल ल सानो खाइदिउँ त म नि। लानु लानु ल।
ऊ त्यो आन्जुहरूले पनि खाता दिएको थियो। आन्जुहरूले।
ए उता एयरपोर्टमा लागेको छ।
ऊ त्यो पनि छ।
खोइ त्यो
खाता सबै लानु न, एयरपोर्टमा लगाइदिनु।
अँ।
दुईवटा रहेछ।
खै अहिले म बोकिदिन्छु, खै दिनु। खै दिनु, तपाईँले बोक्नुहुन्छ। म त अब गाडी फुल छ जाँदैन, तर म त जानुपर्ने थियो खास। म त जाने हो नि, कहाँ नजाने यार।
पालि भएर पनि जाने हो, पनि जाने हो।
ल नरुन है नरुन छ, आँखा फुलेर फेरि रातभर सुन्न सकिन्न। होइन म यत्रो खान्न, सानो मात्र खानु। यो कसको खान्छु है सानो?
आउनु न
दुईवटा भने होइन? अनि के त जन्मदिन हो नि त, बर्थडे सबै एउटै हो नि त।
हेलो सुतीको म जानु लागेको है, अब घरबाट निक्लिन थालेको।
बहिनीले गरिहाल्छ।
आमा चाहिँ बाहिर बस्ने।
म चाहिँ क्यामराम्यान हो क्या फेरि।
ल्याउँछ नि त।
ओ दाइ खिलाइदिउँ त, गम पारेर भोक नलागोस् राति होइन। खाने चिसो तातो रहेछ यार, म त चिसो भनेर सोचिरहेको।
होइन हो त्यो बस हो त्यो।
ल ब्याग पनि आयो।
तिमी पो जानु जस्तो देखेको।
धुप जला छ अघि नै।
अब भित्र पस्नु हुँदैन।
कुन चाहिँ त गुडियो?
बिस्तारै एउटा
सबैको निक्लिन थाल्छ। गरिदिन्छु ल, सबै निक्लिँदो रहेछ।
सक्दैन यो।
अब त्यो पनि
खतरा सेट गीत लगाइदियो यार। त्यसो झन् रोइरहेको छ, छ्यामाहरू झन् रुने गीत लगाइदिन्छ। ओहो कति रुवायो, उठाउन फेरि हाले।
बाहिर बाहिर।
यो घरबाट बिदा लिएर जाँदैछु, फर्किँदाखेरि मेरै घर होस् भन्दै गर्नुपर्छ क्या।
आउनु पनि आयो किन यार, हावा हतारमा यार।
मेरो एमबी तानिदिएको
ल अब चाहिँ फाइनली बिदा हुनु लाग्यो हाम्रो छ्यामाको। हो यो हो नि त, अघि नै खोल्नुपर्ने।
त्यही त आइसक्यो, खोल्नु पर्ने थियो।
ल त ल हिँडौँ। फाइनली अब हामी चाहिँ हिँडेको छ्यामालाई पुऱ्याउनु। ल त को पछाडि हाँसिरहेको छ त? खै त हाम्रो ट्याक्सी कहाँ छ? ट्याक्सी खै त?
तल नि होला ट्याक्सी त।
ए ल जाउँ त। पोख्न कहाँ बस्ने? अगाडि बस्ने हो, पछाडि बस्नु पर्थ्यो। बाटो थाहा हुन्छ? खै त फुचेर कोही आएको छैन। यो पनि हो ट्याक्सी? ल ल बाई बाई सबैजना, ल बाई बाई। ऊ जाँदैन क्या अहिले रुन्छ। ल अर्को ट्याक्सी कस्तो छ त खै त?
अर्को ट्याक्सीमा चाहिँ कति जाने?
ए
अर्कोमा चाहिँ कति जाने?
ल त ल अगाडि हिँड्दै गर्नु ल, अनि म आउँछु अर्कोमा। त्यही त भनेको, अब भटाङ कुटुङ बसिहालेँ।
के अरे दिदीलाई चाहिँ निस्किनु भन्नु न।
कहाँबाट?
उतापट्टि।
ल ल आउँदै गर्नु ल, म एकछिन गएर आउँछु है, म जानु पर्यो। म त जानु पऱ्यो नि त छोड्नुलाई छ्यामाहरूलाई। खोइ खोइ ल। ल
हिँड्नु सक्ने सक्ने चाहिँ यसो बस्नु है।
ल ल ल
किनभने चोकमा गाडी खड्काएर म पनि हिँडेर तल।
ल ल त खोइ अरू अरू खोइ अरूहरू खोइ त। ए खोइ हाम्रो अर्को ट्याक्सी खोइ त, यही हो। ल तर हामी चाहिँ अब फाइनल एयरपोर्ट आइपुग्यो होइन। अब
मेरो दिएको छ।
श्यामालाई बिदा गर्ने बेला पनि आयो एयरपोर्टबाट। मान्छेहरू पनि न यहाँ, ओहो कति मान्छे जान्छ क्या विदेश यार एक दिनमा। आमा कहाँ? ल ल जाउँ जाउँ भित्र जाउँ, भित्र भित्र हिँड्नु भित्र। त्यही त फोटो खिच्ने उता भित्र खिच्नुपर्छ क्या। ल हिँड्नु हिँड्नु भित्र हिँड्नु भित्र। ल हिँड्नु न भित्र, के हेरेर बसेको यहाँ? उनीहरू आउँछ उता। खोइ एकजना मात्र मान्छे। ल हिँड फुच्चे भाइ। ल हिँडौँ त त्यहाँबाट हिँडौँ न, के हेरेको होला। ल ल के हेर्नु भएको? मान्छे चाहिँ कति हो कि आमामा, कति मान्छे जान्छ हो, कति मान्छे जान्छ यार। हेरौँ त। एयरपोर्ट त जति नेपालमा भएको मान्छे सब एयरपोर्टमा साझो छ त यार। ल फोटो सोटो खिच्नु, अब फोटो ओटो खिचौँ होइन, फोटो ओटो खिचौँ। ल त्यहाँ बस्नु नि त, म खिचिदिन्छु ल।
कति कागजहरू सब हालेछ बोक्छ यसमा, कागज सब यसमा हाल्नु नि। खै कहाँ गयो उनीहरूको बुढाबुढी? ए सरी, ठिकै छ। जा भाइ, ट्रली ल्याएछ बुच्चु भाइ, ट्रली लिएर आउनु सक्छ? ल म फोटो खिचिदिन्छु ल। आम्मा के हो यस्तो मान्छे, के हो यार एयरपोर्टमा? यहाँ त अनि मान्छे त खुट्टा टेक्ने ठाउँ छ त यार। बिचरा कोही रुइरहेछ होइन, कोही के गरिरहेछ। अब के गर्नु, जिन्दगी यस्तै छ, जानुपर्ने भइहाल्छ होइन विदेश, नत्र गाह्रो छ। जाने मान्छे लाइनमा छ होइन, कोही रुइरहेछ, अब के गर्नु त। अब हामी पनि बिस्तारै बिस्तारै लाग्नुपर्छ, नेपालको ठाउँमा त बसेर सकिन्न होइन। म चाहिँ अहिले ट्रली लिएर आउनु पऱ्यो, ट्रली कहाँ छ मलाई पनि थाहा छैन। अब ट्रली कहाँ छ त यार? आमामामामा, यहाँ त यार रातैभरि यस्तै हो कि के हो यार? कोही फोटो खिच्ने कोही हिँडिरहेको छ, यहाँ गइराख्नु भएको छ। के गर्नु, म चाहिँ ट्रली लिनु आएको, ट्रली कहाँ छ यहाँ? एकछिन है, ट्रली पनि सिधै छ यार। मैले ट्रली देख्यो परतिर रहेछ ट्रली होइन, ए ट्रली रहेछ यहाँ है। यो चाहिँ हाउसकिपिङ भन्नाले कुन चाहिँ ट्रली लिन्छु म, यो ट्रली लान्छु। यो तान्ने कसरी हो मुला? ल ट्रली पनि के हो, खै अलिक तान्नु त भाइ।
भोलि भोलि बेलुकाको रहेछ हाम्रो।
यो त होइन रहेछ यार, कुन चाहिँ हो ट्रली यार? यो ट्रली त होइन रहेछ। यो ट्रली चाहिँ यस्तो दबाएपछि मात्रै हिँड्ने रहेछ, नत्र नहिँड्ने रहेछ है। ए मुला के हो यार यस्तो यार। ट्रली यहाँ छ है छामा। ल त अब फोटो हानिदिउँ। सरी
होइन, टोली लान्छ हालेर यो भन हालेर बाहिरको एकछिनमा फोटो हाल्छु ल।
ल बस्नु, म फोटो हान्छु। लाइनले बस्नु न,
मान्छेले टोली लान्छ।
कहाँ हो फोटो हान्ने? ल अहिले चाहिँ फोटो खिच्ने कार्यक्रम, फोटो सोटो खिचेर आएछन् होइन छ्यामाहरूले। ल ल उता बस्नु सबै, म खिचिदिन्छु मजाले। बिचरा यो दाइ, यो हाम्रो एउटा दाइ, उहाँ अब छोरा कि को छोड्न आउनु भएको होला, लास्टै रुइरहेछ क्या है बिचरा। हेर्नु, छोरा मान्छे रुन्दैन भन्छ मान्छेले, कस्तो रुइरहेछ यो दाजु यार बिचरा। आँसु मात्रै गिर्नु सकेको छैन, आँखाभरि आँसु आँसु गरिरहेछ। खाता त भित्र लगाएन अघि नै, खाता त अघि लाज लागेको थियो त।
लगाइसकेको कहाँ खोल्छ नि, उसले त खोल्नु एकचोटि लगाइदिएपछि त।
ल झगडा नगरौँ है जाने बेला। ल हिरो नि भयो, हेयरब्यान्ड लगाइ लगाइ। ए आज कहाँ बसिरहेको एक कुरो भएर। ल सब गएर होला या। आमा के हो त, हाम्रो आमा त थम्म भयो त। आमा पुरा रमाइलो भयो क्या एयरपोर्टमा? यता हेर्नु न, आमा जाने कि विदेश आयो घुम्नलाई? ल हिँड्नु नि त, हामी चाहिँ विदेश जाने आमा। हिँड्नु हिँड्नु, अब आमालाई विदेश लिएर जानु पऱ्यो क्या। हाम्रो आमा रोइरहेको छ, किन रुनु भएको हौ आमा? अब म त गएको होइन नि त, छोरा छोरी गएको त, छामा गएको। हँ यता फर्किने यता। ए उता मान्छे गएको देखेर रुको, नराम्रो लाग्यो, नराम्रो लाग्यो अरे। ल ल जाउँ आमा, जानुपर्छ। किन रुको आमा? हँ मान्छे यस्तो रुन्छ यार, आउनु पनि कस्तो उयो लाग्छ क्या, नराम्रो लाग्छ क्या, हेर्न कस्तो रुइरहेको छ, कस्तो यार। आमा लास्ट दुःख लाग्छ हौ, दुःख लाग्छ। ल गाइस, अब चाहिँ हाम्रो छिर्ने बेला भयो छामाको होइन। ल अब चाहिँ छामाको छिर्ने बेला भयो, अब भइसकेको छिर्ने।
के भयो? हाँ?
1:15को के यो लाइन हो क्या?
ऊ त्यो पुलिसलाई सोध्न खै, म सोधिदिन्छु दिनु। सोधिसक्यो? अनि यही लाइन हो क्या? यही लाइन हो, यही लाइन। के भयो? हाँ? ल ल। फेरि है हाम्रो कहाँ जान्छ? नरुने नरुने, अब आँसु झराइसक्यो। सबै रुइदिन्छ यार कस्तो। ल ल नारु नारु। ओहो। ल ल जानु जानु ल। Bye bye bye. यतादेखि हिँड्नु, यतादेखि। गयो अब विदेशी लौरे गइसक्यो होइन? ल हामी चाहिँ अब हिँडेको होइन। अब छ्यामालाई पनि बिदा गरियो, भित्रसम्म पुऱ्यायो। अनि त्यही हो, दुःख लास्टलाई दुःख लागिरहेको थियो होइन, सबै मान्छे रुइरहेको थियो कि यता पनि उता पनि। अब के गर्नु, विदेशी जिन्दगी यस्तै हो होइन। अब जानु परिहाल्छ होइन, देशलाई छोडेर, आफ्नो देशलाई छोडेर कमाउनुको लागि दुःख त धेरै लागेको थियो। अब के गर्नु त यार। अब फाइनली अब छ्यामालाई पनि भित्र पुऱ्यायो होइन। अब हामी चाहिँ फर्केको रुममा। हाम्रो सबै टोलीहरू आइरहेछन् होइन। अब एकछिन यहाँ गाडीलाई फोन गर्छु, अनि गाडीको चाहिँ दाइ आउनुहुन्छ होला, अनि त्यसपछि जान्छु। ल ल बाई बाई। छ्यामालाई पनि पुऱ्याइहालेँ। अब रुन्चीहरू सबै रुन्दा रुन्दा हाँस्थ्यो यार। ल ल गुड नाइट। ल आमा र म बिस्तारै आउँछु, हिँडी हिँडी आउँछ आमा र म। हट्नु हट्नु, गाडी जान्दिनँ। ल त गाइस, हामी चाहिँ अब छ्यामालाई पुऱ्याएर हिँडेको रुमतिर, आमा र म मात्रै। छ्यामाहरू गाडीमा गइहाल्यो, गाडी अलिक परसम्म जाने अरे क्या, त्यही भएर। अनि गाडीमा मान्छे आँटेन, आँटेन भन्दा पनि गाडी अलि यतै रोक्यो। अनि अब त्यो गाडी चाहिँ त्यही त त्यो तल जाने भयो। अनि आमा र म अलिक परसम्म हिँडेर जानुपर्ने भयो क्या, त्यही भएर आमा छोरा चाहिँ अँध्यारोमा हिँडिरहेको छौँ। तर जे होस् साह्रै नमजा लाग्नु छ यार एयरपोर्टमा यार, त्यस्तो यार आमामा मान्छे रुवाबासी है। सो अब हामी रुममा पुग्यो साथीहरू होइन। अब त्यही हो, आजलाई भिडियो यति नै हो। सबैलाई गुड नाइट है। गुड नाइट भन्दै फेरि अर्को भिडियोमा भेटौँ ल। Tata, bye bye, good night.